भावी प्रधानमन्त्री बालेन शाह चिटिक्क परेको कोट, राजा महेन्द्र शैलीमा भातगाउँले टोपी, यति मात्र हो र मधेस झर्यो मैथली भाषण, सुदूरपश्चिम लाग्यो उतैको भाषा, काठमाडौँमा त नेवारी भाषा बोल्न बाँकी नै छ। भाषाको सम्मान र नेपाली बहुभेषका कुरा त सम्मान योग्य नै छन्, तर काम गर्ने शैली चाहिँ रुखमा बाँधेर होस् वा धम्क्याएर नै किन नहोस् हो र। पुराना नेता र कर्मचारी तन्त्रका गैर जिम्मेवार प्रवृत्तिले हैरान नागरिकका लागि यो रमाइलै कुरा भयो। ऊ बेला माओवादी लहरमा जितेर मन्त्री बनेका मातृका यादवले सचिवलाई टोयलेटमा थुनेका थिए। अहिले बालेनको धम्की पनि कम्ता छैन। कार्यकर्ता पनि त उग्र देखिएका छन्। दाङमा एमालेको झन्डा जलाएपछि मुठभेडको अवस्था छ। रासोपाले त चुनावी कार्यक्रमहरू नै स्थगित गरिदियो। यस्तो धम्की र मुक्कामुक्की शैली केका लागि?
धनगढी पुगेपछि 3 मिनेट बोलेरै भावी प्रधानमन्त्रीको टेलर देखाइसके जस्तो गर्न पाइन्छ र? बालेन्द्र शाहले त्यही गरे जस्तो देखियो त, होइन र? सुदूरपश्चिमको लवज टिपे।
सुदूरपश्चिम बनेको, देश बनेको त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोहराजी बुझेछौँ कि नै? सुदूर अब दूर नै, झिक्कै झिक्कै माया तमलाई, I love you.
कालो चस्माको आलोचना त्यहीबाट ठोके अनि आँखा हेर्नु पर्दैन काम हेर्नुहोस् भनेर ताली बटुले।
आँखा हेर्न पर्दैन काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद।
अब काम कति देखिन्छ चुनावमा जितेपछि थाहा होला, तर संवादको डेलिभरी चाहिँ सिनेमेटिक नै भयो होइन र?
हजुर।
चस्मा किन लगाएको भनेर सोध्नेहरूलाई उनले जवाब दिए, आँखा होइन काम हेर।
आँखा हेर्न पर्दैन काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद।
ठिकै हो, चुनाव जिते भने काम देखाउने जिम्मा पनि त उनकै काँधमा आउला नि। तर काठमाडौँ महानगरको प्रमुख हुनु अघि लिएको बाचा र भएपछि कति पुरा गरे भन्ने चाहिँ जनताले रेकर्डमै राखेका छन् है। तर चुनावको मैदानमा आलोचना खाँदै गर्दा त्यसैलाई स्लोगन बनाउने कला चाहिँ बालेनले सिकिसके जस्तो छ। तर प्रश्न उही, स्लोगनले देश चल्छ कि सिस्टमले? बालेनले आफूलाई टाई सुटे चिल्लो बोलीवाला नेताको रूपमा होइन, जे पनि गरेर काम गराउने कार्यकारीका रूपमा प्रस्तुत गरेका छन्। रफ एन्ड टफ, डाइरेक्ट, बिना फिल्टर जस्तो। धनगढीमा युवाले ताली पिटे, भिडियो भाइरल भयो, तर बौद्धिक वर्गले कान खुज्याउँदै सोध्यो, कतै यो उग्रताको ट्रेलर त होइन? सुदूरलाई सुनजिक बनाउने भन्नु चाहिँ राम्रो लाइन हो।
सुदूर पश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो एजेन्डा।
लोकल शब्द, लोकल टोन, लोकल कनेक्ट। नेपाली माल पाएर चाल नपाउने जस्ता उखान हान्दै जनमानससँग सिधा कनेक्सन जोडे। तर तार जोड्दा करेन्ट कता बग्छ त्यो पनि हेर्नुपर्छ कि पर्दैन?
मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्। स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामा रोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पर्यौँ, भएको चिज देखाउनै सकेका छैन।
असली ट्विस्ट त त्यति बेला आयो जब उनले भने रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
अब यो कुरा सुन्दा ताली खान त सजिलो, बालेनजी आक्रोशको भाषामा जनता रमाउँछन् क्या, तर प्रधानमन्त्री बन्न खोज्ने मान्छेले बाँधेर र खोरमा जाकेर जस्ता शब्द प्रयोग गर्दा त्यो विधिको शासन हो कि शक्ति प्रदर्शनको ट्रेलर भन्ने बुझ्नु पर्दैन। विधि सिकाउने कि विधि मिच्न सिकाउने हो बालेनजी? त्यही शैली अपनाउने भए त प्रधानमन्त्री बनेपछि देशको हालत के होला? कि लोकतन्त्रमा काम कानुनले गराउँछ भन्न नबुझेको हो? घोक्र्याएर त अहिले कसैले काम गर्दैनन् नि, यो प्रश्न उठ्न थालेको छ। विकास ढिला हुनुमा रिस उठ्नु स्वाभाविक हो, तर रिसलाई नीतिमा अनुवाद गर्ने क्षमता नै त नेतृत्वमा हुने हो नि। न त रिस त चिया पसलमा पनि उठ्छ, अनि तपाईँलाई त झन् छिनछिनमा उठ्छ। कहिले आफ्नै साथीभाइसँग उठ्छ, कहिले काहीँ झन्डा दिनेसँग उठ्छ, अनि सुर्खेतको सभामा त उम्मेदवारले बाटै रोकेपछि धकाल्दै अघि बढ्ने तपाईँको रिस त देखिन्छ नै।
चुनावमा ताली मात्र बज्दैन, गाली पनि आउँछ। अनि गाली मात्र होइन, विपक्षीले मसला पनि पाउँछ। बोल्दा अलिक होस पुर्याइएन भने त्यसमा अन्य प्रतिस्पर्धीले राम्रै खेल्ने ठाउँ पाउँछ। हुन त बालेनको बोली नै त्यस्तै थियो कि जो कोहीलाई पनि शङ्का लाग्ने। त्यही भएर बिहिबार प्रधानमन्त्रीका भावी अर्का उम्मेद्वार गगन थापाले कसैलाई घोक्र्याएर सडक बन्दैन भनिदिए।
सडक समयमा नबनाउनलाई ठोक दिन्छु, घोक्राइदिन्छु भनेर हिजो कहीँ मैले बोलेको सुनेको थिएँ। त्यो कसैलाई लगेर मैले कसैलाई घोक्राएर सडक समयमा बन्दैन।
हुन पनि सडक समयमा बनाउन 41वटा कानुन संशोधन गर्नुपर्ने रहेछ क्या। यो हामीले भनेको होइन, बालेनकै प्रधानमन्त्रीका प्रतिस्पर्धी गगन थापाले भनेको सुन्नुहोस् त।
निर्माण समयमा सडक बनाउनलाई मात्रै हामीले काम गरेर हेरेको, कम्तीमा पनि 41वटा कानुनमा चलायो भने मात्रै समयमा सडक बन्न सक्ने हुँदो रहेछ।
अब यो कुरा सुन्दा जनताले कति कानुन गर्ने, तर कम्तीमा उनले समस्या प्रक्रियामा देखे, व्यक्ति बाँधेर होइन। मैले कसैलाई लगेर घोक्र्याएर सडक समयमा बन्दैन भन्दै गगनले अप्रत्यक्ष रूपमा बालेनको शैलीतर्फ इङ्गित गरे। अब यो दोहोरो दृश्य हेर्दा लाग्दैन, एकातिर बाँधेर बनाउने राजनीति, अर्कोतिर संशोधन गरेर बनाउने राजनीति।
हिजोको बेलामा त्यही कानुनले काम गर्छ भनेर हिजो पार्लियामेन्टहरूले त्यो कानुनहरू बनाए। कतिपय कानुनहरू त के छ, त्यो सनसेट क्लज लगाएर सकाइदिनु पर्नेछ। कतिपय कानुनहरू कस्तो छ, हाम्रो संविधान बनाउनुभन्दा पहिलाका कानुनहरू छ। ती सबै कानुनहरूको लङ लिस्ट आइडेन्टिफाई गरेका छौँ। कुन कुन कानुन खारेज गर्ने, कुन कुन कानुन परिमार्जन गर्ने, कुन कुनलाई मर्ज गर्ने, यो सबै काम हामी एक वर्षभित्र गर्छौँ।
गगनको तर्क सिधा छ, कानुन पुराना छन्, प्रक्रिया झन्झटिला छन्, त्यसैले विकास अड्किएको छ। 41 कानुन चलाएपछि मात्रै सडक समयमा बन्छ। अब 41 कानुन बदल्ने आँट छ कि छैन त्यो अर्को कुरा हो, तर कम्तीमा समस्या सिस्टममा छ भनेका छन्। अब जनता के हेर्छन्, रुखमा बाँध्ने हिम्मत कि कानुन बदल्ने धैर्य, ताली खाने भाषा कि फाइल चलाउने क्षमता? उता फेरि भन्ने बित्तिकै निर्माण व्यवसायीको आपत्ति आइसक्यो। निर्माण व्यवसायी लक्षित गरेको भनाइप्रति निर्माण व्यवसायीले आपत्ति जनाएका छन्। महासङ्घका अध्यक्ष रवि सिंहले बालेनको अभिव्यक्ति आपत्तिजनक र गैरजिम्मेवारपूर्ण रहेको बताएका हुन्। नेपालको निर्माण क्षेत्रको काम सहज रूपमा अगाडि बढ्न नसक्नुमा राज्यको ऐन कानुन, सार्वजनिक खरिद नियमावली लगायतका कुराहरू रहेको भन्दै सहजीकरणको लागि समय सापेक्ष बनाउनु पर्ने निर्माण व्यवसायीले बताउँदै आएका छन्। रासोपाले बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको यो दाउ स्पष्ट छ, युवा, आक्रामक, एन्टी इस्ट्याब्लिसमेन्ट छवि। उता नेपाली कङ्ग्रेस संस्थागत सुधारको लाइनमा छ। देश आक्रोशले चल्छ कि संस्थाले, भावनाले जितिन्छ कि प्रक्रियाले? बालेनको 3 मिनटको भाषणले ऊर्जा त दियो, तर ऊर्जा विद्युत बन्न कानुनी तार चाहिन्छ, नत्र सर्ट सर्किट हुन्छ। गगनको 41 कानुनको सूचीले समाधानको खाका त देखायो, तर खाका देखाएर मात्र सडक बन्छ? संसदमा बहुमत, सहमति, धैर्य सबै चाहिन्छ। कुरा आखिर एउटैमा आइपुग्छ, नेता हुनु भनेको जनताको रिस बोलिदिनु हो कि रिसलाई नीतिमा बदल्नु? घोक्र्याउने चेतावनी सजिलो छ, कानुन संशोधन कठिन। ताली छिटो बज्छ, सिस्टम ढिला सुध्रिन्छ। अब ताली सुन्ने कि गाली सुन्ने या सुधार्ने, त्यो नेताहरूकै हातमा छ।